है नमस्ते सेवारो भन्न चाहे सबैजनालाई। आज चाहिँ म यहाँहरूमाझ एउटा यो जेफाले आसपासको यो भ्यू क्षेत्रहरू, यो परिसरका क्षेत्रहरू, यो दृश्यहरू देखाउन लागिरहेको छु। यो जेफालेको नजिकको यो क्षेत्रबाट देखिएका केही यो आज मौसम खुलेको थोरै समयमा यो परिवेश, यो क्षेत्रहरू, दृश्यहरू देखाउन लागिरहेको छु। गाइज हेर्नुहोला मेरो यो भिडियो ब्लगमा यहाँहरूमाझ राख्न लागिरहेको छु। यो चाहिँ जेफाले यो थाम, यो अलिक पल्लो डाँडा, यो थामबारी क्षेत्र पर्छ। थामबारी को चाहिँ उहिले हाम्रो बाजे हुनुहुन्थ्यो, उहाँको चाहिँ बारी आसपासमा देखिएका त्यो दृश्यहरू देखाउन लागिरहेको छु। अहिले निकै मौसम सफा रहेको छ। यो समुद्रको सतहबाट लगभग 1900 मिटर उचाइ पर्छ, 1800-1900 मिटर उचाइ पर्छ। अनि त्यहाँ क्षेत्रमा चाहिँ छु म। यो रमाइलो दृश्यहरू देखेका दृश्यहरू देख्दैछु, देखाउँदैछु यहाँहरूमा, हेर्नुहोला है सम्पूर्णमा। मौसम मजाले खुलेको छ अहिले। यो उन्यु र यो तिते पातीको यो दृश्य, राउन्नेहरू छन् मजाले। यसरी आजको यो दृश्य यहाँमाझ राख्न लागिरहेको छु है, हेर्नुहोला मेरो सम्यवा सेरोफेरोको युट्युब ब्लगको च्यानलमा। यो चाहिँ चौरीमा फुलिरहेको यो घाँसहरू मजाले अहिले फुलिरहेछन्। रमाइलो छ ठाउँहरू, एकदम रमाइलो छ है। यस्तो देखिएको छ हाम्रो यो जेफाले धनकुटा 24 गाउँपालिकाको यो एकमात्र पर्यटकीय स्थल हो भनेर चिनिन्छ। भ्यू टावर पनि छ अहिले त्यहाँ, भ्यू टावर पनि देख्न सक्नुहुन्छ। भ्यू टावरबाट पनि देख्न सकिन्छ विभिन्न ठाउँका जिल्लाहरू। मोरङ र धनकुटाको सिमानामा अन्तर्गत पर्ने हाम्रो जेफाला भ्यू टावर यता धनकुटा पाटा भने उता दक्षिण साइड चाहिँ मोरङ साइड पर्छ। सिरु घाँस, अनि यो चाहिँ सिरु घाँस हो। मजाले घाम लागेको अवस्था हो अहिले यहाँमा। घाम मजाले लागेको छ तर मौसम चाहिँ राम्रोसँगले उगेको छैन। वरिपरि चाहिँ पहाडी डाँडाहरू सबै छेकिएको छ, बादलले छ। यो ठुलो देखेको रुख चाहिँ मेहेलको बोट हो, मेहेलको झ्याङ, मेहेल टन्नै पर्छ है मेहेल। कसले चाहनुहुन्छ आएर खानुहोला, लानुहोला। कसले खान्छ यो बाँदरले पनि खाँदैन।
छु।